जुन बन्यो आमा सँगको अन्तिम भेट। नेपाल आइडलका रवि ओड बुधबार बिहान महेन्द्रनगरमा एउटा कार्यक्रम सम्मान थाप्ने तयारीमा थिए। जब उनले आमाको विषयमा दुखद खबर सुने, आफूलाई सम्हाल्न सकेनन्। उनलाई केही व्यक्तिले सेती अञ्चल अस्पताल पुर्याए। त्यहाँको शवगृहमा रहेकी आमा वृष्णाको शव राखिएको थियो। रवि ज्याकेटले आँसु पुस्दै शव गृहभित्र छिरे। कपडा उठाएर आमाको अनुहार हेरे र घोप्टो परेर रुन थाले। त्यहाँ रहेका उपमहानगरपालिकाका मेयर नृप ओड लगायत व्यक्तिहरूले उनलाई सान्त्वना दिइरहेका थिए। सम्मान कार्यक्रमपछि आजै घर पुगेर आमालाई भेट्ने अनि बेलुका 6:40 को फ्लाइटमा काठमाडौँ आउने रविको योजना थियो। तर नियतिको योजना अर्कै रहेछ। आफूलाई हरेक कदममा साथ दिने आमाको दुखान्तले रविको मुटु चुडिएको छ। 8 वर्षको उमेरमा आफूलाई जन्म दिने आमा गुमाएका रविले कर्म दिने आमा पनि गुमाएका छन्। श्रीमतीको मृत्युपछि रविका बुबाले वृष्णासँग दोस्रो विवाह गरेका थिए। वृष्णाले रविलाई आमाको कमी महसुस हुन भने दिएकी थिएनन्। रवि भन्ने गर्थे, उहाँले मलाई यति धेरै माया ममता दिनुभएको छ कि आफूलाई जन्म दिने आमाको समेत त्यति याद आउँदैन। रविका बुबा गुजरातमा एउटा कम्पनीमा चौकीदारी काम गर्दछन्। नेपाल आइडलको फाइनलमा रवि आफ्नो बुबा र आमालाई अगाडि देख्न चाहन्थे। उनकी आमा कैलालीबाट आएकी थिएनन्, तर कम्पनीले छुट्टी नदिएपछि बुबा पनि आउन पाएनन्। श्रीमतीको मृत्युको खबर पाएपछि उनी नेपाल हिँडिसकेका छन्। रविका 3 भाइ र 1 बहिनी छिन्। नेपाल आइडलमा भाग लिनुअघि रविले दोहोरी साँझमा गीत गाएर केही आर्जन गर्थे। परिवारको भरथेककै लागि उनले संविधान सभा चुनावका लागि म्यादी प्रहरीमा जागिर समेत खाएका थिए। नेपाल आइडलमा भाग लिन आए पनि रविसँग आमाको प्रत्यक्ष भेट भएको थिएन। तर नेपाल आइडलको उपाधि जितेपछि रवि आफ्नो घरमा पुगेका थिए। त्यतिबेला रविलाई स्वागत गर्न रविकी आमा घर अगाडि माला लिएर उभिएकी थिइन्। आमाले माला लगाइदिएपछि रविले उनलाई अङ्कमाल गर्दै आँसु झारेका थिए। आमाले मलाई हरेक क्षणमा साथ र सहयोग दिनुभएको छ। म उहाँकै कारण आज यो ठाउँमा छु, रविले त्यसबेला सञ्चारकर्मीसँग भनेका थिए। त्यतिबेला वृष्णा पनि भावविह्वल बनेकी थिइन्। यी आमा छोरालाई त्यतिबेला के थाहा कि यो नै उनीहरूको अन्तिम भेट बन्नेछ। बुधबार बिहान ह्यान्डपाइपमा नुहाउनका लागि मोटर जोड्ने क्रममा वृष्णालाई करेन्ट लागेको थियो। त्यतिबेला घरमा उनका छोराछोरीहरू थिए। छोराछोरी र छिमेकीले उनलाई बेहोस अवस्थामा नजिकै रहेको अत्तरिया अस्पताल पुर्याए। तर सो अस्पतालले सेती अञ्चल अस्पताल पठाइदियो। तर सेती अञ्चल अस्पताल पुर्याउँदासम्म वृष्णाको शरीरमा प्राण थिएन। हेर्नुहोस् त, यतिका वर्षपछि त्यो सानो घरमा आएको खुसीका दुई आँसु पनि झार्न नपाउँदै रवि अनि रविको परिवारलाई आँसुको भेलमा धकलिदिएको छ। हस्त विशुद्ध समाजका गतिविधिहरूलाई संसारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला।